फाइनली टपमा है हामी चाहिँ।
लेना रे जिया दिसता हम लोग अपने अंदाज में।
जङ्गल त यार
कालो नि,
कालो छ त हौ। के भन्छ अन्तु डाँडा। यो चाहिँ सनराइज हेर्ने ठाउँ हो। यो चाहिँ बिहान बिहान हेर्ने ठाउँ हो। हामी चाहिँ बेलुका आइयो। Hello everyone, good morning from कुन हो यो? झापा। होइन, यो झापा हो।
इलाम हौ।
गाइस, आज चाहिँ भ्लग चाहिँ झापाबाट सुरु हुँदैछ। हामी चाहिँ ठक्क सानो काम परेर इलाम जान लागेको। सानो काम भन्दा पनि के भन्छ, चिसो खान जान लागेको। समर छ नि त अहिले, समरको बेलामा झापामा साह्रो गर्मी हुन्छ, त्यही भएर इलामतिर चिसो खान जाने हो। दुईजना जाँदैछौँ, के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला हाम्रो भिडियोलाई। गाइस, यस्तो छ यताको बाटो। त्यो बाइकमा जाने हो हामी चाहिँ। टक्कसँगले दुईजना केटो चाहिँ यता छ, साथी यता हेर्दैन त एकचोटि, हेलो गर्दैन। दुईजना जाँदैछौँ टक्क। आज चाहिँ हाम्रो कहाँसम्म हुन्छ भने श्रीअन्तुसम्मको यात्रा हुन्छ होला र हामी फर्किहाल्नेछौँ। र थोरै काम पनि छ, अनि प्लस अनि यसो गर्मी भएको कारणले चिसो खान जाउँ कि भनेर पनि हो। के कस्तो हुन्छ अन्तसम्म हेरेर साथ दिनु होला है त गाइस। बिच बाटोमा खिच्दै जानेछु र देखाउँदै जानेछु के कस्तो हुन्छ, हेरेर साथ दिनु होला। यस गाइस, फाइनल्ली हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है। यो भाइरल रोड है यो बर्नेको, यस्तो रहेछ भाइरल रोड चाहिँ टक्कसँगले है। यता चाहिँ दामी फुल देखिरहेको छ झन्, फुल चाहिँ यता देखिरहेको छ। भाइरल रोड चाहिँ यो है गाइस हो, झापाको भाइरल रोड।
डाँडा आइसक्यो है हामी चाहिँ।
कन्या नै घुम्यो भने त मैले
कस्तो कालो देखियो त यार, म चाहिँ अलिक सफा देखिन्छ कि भनेको यार। मेरो कान्छीहरूले ऊ माथि वेट गरिरहेको रहेछ, अब कान्छीहरूलाई भेट्नु पर्ला।
म फेरि आजै चढ्दैछु है केटा, फर्स्ट टाइमै यहाँ चढेको।
आजै हो, म पनि फर्स्ट टाइमै हो यार। अलिक अगाडि हिँड्नु हौ, चिसो लाग्यो त हौ। उकालो भनेपछि त खुट्टाले छिटो थाहा पाउँछ त है, मेरो खुट्टा त लक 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 आउनु थाल्छ त। कन्याम भ्यू, कन्याम भ्यू, कन्याम भ्यू। यस जान्छ उकालो हिँड्नु चाहिँ फेरि गाह्रो छ नि, फेरि गाह्रो छ नि हौ हजुर, गाह्रो छ। त्यो भयो। यस गाइस, फाइनली टपमा है हामी चाहिँ।
लेना रे चिया दिशा त हम लोग अपने अंदाज में लगाएंगे।
नेपालको झन्डा फरफराएको रहेछ है केटा हौ। अगाडि जाने यहाँ। यस, वीर गोर्खाली आयो, गोर्खाली। अब चाहिँ हामी श्री अन्तुकोतिर मुभ हुँदैछौँ। श्री अन्तु जाने चाहिँ कहाँबाट हो फेरि? जम्मा यहाँदेखि 14 किलोमिटर भने सुनेको चाहिँ हो। हामी चाहिँ फाइनली श्री अन्तु आइसक्यो होइन। श्री अन्तु वरिपरि घुम्दैछौँ। यता चाहिँ चिया बगान रहेछ, यता चाहिँ टक्क पोखरी। घोडा चढ्ने हो। घोडा दामी छ यता चाहिँ। पोखरीको भ्यू देखाइदिउँ न, दामी देखिरहेको छ है। यस, हामी आगेनौँ, हामी अगाडि पनि देखाउँदै जानेछौँ होइन। मैयाहरू पर पुरा मस्किरहेको छ। श्रीअन्तुको भाइब दामी छ है।
गरी महिनामा चाहिँ अनिवार्य आउनुपर्ने छ क्या, दामी छ।
यतापट्टिको होमस्टे कस्तो देखिरहेको छ? ठिक छ नि होइन? यता चाहिँ दामी रहेछ होइन। ल कडा हो, हामी चाहिँ फाइनली श्री अन्तु आयो रे, टक्क माथि श्री अन्तु सनराइज हेर्ने डाँडामा जाँदैछौँ होइन। साथी अगाडि स्कुटरमा जाँदैछ, हामी चाहिँ पछाडि बाइकमा छौँ। टक्क सनराइज हेर्ने डाँडा पनि घुमिदिनु पऱ्यो नि त आउँदा आउँदै। रात अहिले रात परिरहेको छ होइन, बिहान हो हेर्ने चाहिँ, तर अहिले भए पनि हेरिदिइराखौँ हल्का। जाँदैछौँ हामी। दामी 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 आम्बो होमस्टे यार। यो माथिको त सल्लाहहरू होला नि,
धुपी
हाँकडा धुप्पी दामी देखिने है, ओराबाट हेर्दा चाहिँ मा टोक्ने।
धुपी हौ।
श्रीअन्तु डाँडामा चलपल हान्दै दाजुभाइ, बाटो चाहिँ दामी रहेछ। वाउ धुप्पी, कस्तो दामी देखिएको यार यहाँ त यार। फोटोहरू हान्नुपर्छ होला हौ केटा। फेरि बाटो त अफरोड आइगयो। ओ यहाँ चाहिँ दामी रहेछ यार। ल यहाँ चाहिँ अब भरेतिर यसो सिनेमेटिक हान्नुपर्ने हुन्छ है गाइजहरू। यो हामी जान लागेको चाहिँ श्रीअन्तुको टप डाँडामा हो क्या, सनराइज हेर्ने ठाउँ। यस्तो डाँडा छिचोल्दै जानुपर्ने हुन्छ। केटो अगाडि जाँदैछ, हामी चाहिँ आम्बो मा जङ्गल त यार
कालो नि
कालो छ त हौ। आम्मामा यार,
इङ्ग्लिस फिल्मको जङ्गलहरू जस्तो यार।
ओ कडक छ त यार, कडक भ्यू रहेछ यहाँ चाहिँ हो क्या। आम्मामा ए धोपी चाहिँ मैले यस्तो देखेकै थिएन केटा हो। आओ घुम्नु,
बाटो होइन रहेछ नि त, गोरेटो रहेछ नि त माथि
गोरेटो रहेछ नि हौ, तर जङ्गल चाहिँ हो क्या है।
हो।
आम्बो
आज फोटो खिच्नुपर्छ है यहाँ, फोटो चाहिँ खिच्नुपर्छ जङ्गलमा।
के अरे केटा, फोटो खिच्नु पर्छ, रात परिसक्यो, राति आयो केटा हो। हामी चाहिँ घुम्न आउँदा चाहिँ बेलामा आएर यता चाहिँ चिल हान्नुपर्ने छ केटा हो। दामी आउँथ्यो नि फोटो यता आउँथ्यो अहिले यार। ल भ्यू हेर्ने ठाउँ चाहिँ माथि रहेछ, हामी ढिलो आइयो, गाह्रो भयो त यार। बन्द चाहिँ भइसकेको रहेछ होइन, अब जानुपर्ने हुन्छ यहाँदेखि। ऊ केटाहरू त गइसक्यो, भतिजहरू त गइसकिसक्यो, अब केटाहरू पनि जाँदैछ,
के अड्किरहेको
हामी पनि जाँदैछौँ। अब मेरो पालो अब। ओ केटा हो के छ, ठिक छ? आमा यहाँ पो दामी रहेछ यार। यो होइन भ्यू हेर्ने ठाउँ चाहिँ।
यो टावर हो यो।
ओ गड। ल है फाइनल्ली हामी चाहिँ सनराइज सनसेट हेर्ने ठाउँ आइसक्यो। यो सनसेट हेर्ने चाहिँ हामी चाहिँ बेलुकी आइयो। अब बिहान पख हो भने चाहिँ दामी देखिने रहेछ, तर अहिले पनि दामी छ।
यहाँ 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 this side.
सनसेट हेर्ने ठाउँ Antu डाँडा, यहाँ चाहिँ अन्तु डाँडा देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अन्तु डाँडा रहेछ। यहाँ दिउँसो आएको भए चाहिँ माछा त प्याक हुन्थ्यो होला है।
दिउँसो होइन बिहान
बिहान चाहिँ, ए बिहान चाहिँ नि
बिहान यहाँ सिजनमा 5-6 हजार मान्छे आउँछ।
हामी चाहिँ फाइनली अब बेलुकी आइयो, कोही नभएको होला होइन, त्यो पनि दामी छ, कोही नभएको बेला झन् चिलो हान्ने हो।
सनराइज यो साइडबाट देखिन्छ कि
फाइनल्ली के भन्छ अन्तु डाँडा, यो चाहिँ सनराइज हेर्ने ठाउँ हो। यो चाहिँ बिहान बिहान हेर्ने ठाउँ हो। हामी चाहिँ बेलुका आइयो, यताबाट टक्कै हेर्नुपर्ने हो होइन। फाइनल्ली आइसक्यो, आउनु चाहिँ अब बिहान हेर्नुपर्ने हो, तर हामी चाहिँ बेलुकी आइयो, त्यो पनि ठिकै छ। यतिमै भने चित्त बुझाउँला होइन। र दामी छ है ठाउँ चाहिँ। यता चाहिँ सार्वजनिक टोइलेट रहेछ। फाइनल्ली हामी चाहिँ सनराइज डाँडाबाट पनि ब्याक टु श्रीअन्तु हुँदैछौँ, फर्किनुपर्ने हुन्छ, रात परिसकेको। यताको भ्यू चाहिँ यस्तो छ है, टक्क केटाहरू अगाडि जाँदैछ। यता यस्तो जङ्गल छ घना
ठुलो मान्छेसँग जस्तो पो हिँड्छ त सुसु
धुप्पीको,
अठाउँदा पनि मान्दैन पो त।
त्यसमा होइन एक जम्प हानेको त्यस्तो टेबलमा त्योभन्दा अलिक अग्लो छ कि बाहिर त्यो मार्बलको त्यहाँ चढेर त्यहाँ
टक्कै निक्लेको। अब चाहिँ हिँड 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 पछि हिँड हिँड ल हिँड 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 ल यता यता
के जम्प पऱ्यो भने चाहिँ यो सक्दैन।
ल गाइस पछि भेटौँ।